My God! Suspension त अति बवाल।
You want me to stay, yeah, but I can barely use it now. You left my heart in pain. Through your fantasies, you never knew it, but you were my lifeline. You got me drowning in the sea. You left my heart in pain, yeah. You don't have to admit it now. You want me to stay, but I can barely use it now. You left my heart in pain. You want me to stay, yeah, but I can barely use it now. You left my heart in pain. You want me to stay, yeah, but I can barely use it now. You left my heart in pain.
Yo, what is up guys, this is your boy Madhur Sahani. Welcome back to my YouTube channel हैन। बाइक चाहिँ धेरै नै कुदाइयो, अब चाहिँ हल्का आफूलाई थाहा भएको हैन, केही कुराहरू म तपाईहरुसँग भन्दैछु। जे होस् बाइक चाहिँ मैले 12 बजेबाट ल्याएको थिएँ, अहिले चाहिँ 2 बजिसक्यो हैन। Thank you hero showroom, मलाई बिलिभ गरेर यो बाइक प्रोभाइड गरिदिएकोमा। अब आफूलाई जे जे लाग्यो हैन, अफ रोड नि गएँ, अन रोड नि गएँ, मजाले 2-3 घन्टा बाइक चलाएँ। म अब सब कुरा भन्दैछु हैन। सो त्यही नै हो, यो हिरोको नयाँ एक्सपल्स 200 लन्च भएको छ हैन। लन्च भएको धेरै भयो, त्यही पनि मलाई एकदम दामी लागेर अनि रिभ्यू गर्न मन लागेको बाइक हो यो चाहिँ हैन। धेरै धेरै कुराहरू राम्रो राम्रो छ हैन, त्यही भएर म आज भन्दैछु। सिङ्गल च्यानल एबिएस हो हैन। त्यही हो, 13 लिटर फ्युल ट्याङ्क अनि वाइड एङ्गल बार छ हैन। त्यसले गर्दा अति नै सजिलो हुन्छ बाइकहरू कर्नरिङहरू हान्न यताउता। अफरोडिङ मेन फोकस अफरोडिङको लागि बनेको बाइक हो। अनि हाम्रो यसको चाहिँ एउटा एप्स छ, त्यो एप्स डाउनलोड गरेर यहाँ चाहिँ कसको फोन आयो के गर्यो सबै कुराहरू थाहा पाउन सकिन्छ हैन। डेटहरू पनि देखाउँछ अनि डेट टाइम त्यही नै हो। 5 गियर बाइक हो। अनि सस्पेन्सन चाहिँ अति नै बवाल, अफरोडिङको फोकस गरेपछि सस्पेन्सन अगाडिको दुईवटा र पछाडिको एउटा अति नै बवाल छ। सस्पेन्सन पनि सबै कुरा ठिक छ हैन। त्यस्तो भन्नु पर्ने त अब सबै कुराहरू वेबसाइटमा छँदैछ। अनि अब के लाग्यो मलाई कस्तो लाग्यो भन्दा बाइक चाहिँ हैन अति बवाल, सबै कुराहरू राम्रो लाग्यो हैन। 200 सीसीको सेगमेन्टमा चाहिँ बाइक चाहिँ एकदमै बवाल छ हैन। अनि अहिले चाहिँ म हिरोको सोरुम आइपुगेँ, अब चाहिँ बाइक भित्र राखिदिनु पर्छ। आज स्याटरडे भए पनि हामीलाई दिएको छ सोरुमले बाइक चाहिँ। त्यही हो, अरू भने सबै त्यस्तै हो, बाइक चाहिँ यही नै हो है। त्यही हो, अहिले त्यति धेरै नै बाइकहरू नेपालमा भित्रेको छैन। यसको एफआई पनि छ, यो चाहिँ कार्बोरेटर हो, त्यही हो, सिङ्गल च्यानल एबिएस, अरू भने त्यस्तै हो। यो अगाडिको फ्रन्ट सकहरू पनि एकदम राम्रो मजाले खेल्छ। अनि यो हेडलाइटको कुरा गर्दा चाहिँ चित्त नबुझेको मलाई हेडलाइटको कुरा। अनि हेडलाइटको कुरामा चाहिँ यो चाहिँ डार्कमा चाहिँ अलिकति राम्रोसँग देखिन्न हैन। यो एलइडी अरू त्यही हो, एकदम ठिक छ। यहाँ चाहिँ विन्डसिल्ड हुन्छ, यसमा चाहिँ छैन, हाले छैन, बिहान नहालेको नभ्याएर हामीलाई एकदमै हतार भएको थियो। अरू भने त्यस्तै छ, सब कुरा ठिक छ बाइकमा हैन। एकदम लिने भयो चाहिँ लिँदा हुन्छ, एकदमै ठिक छ। अनि त्यही हो, एक्सपल्स is not bad भन्छु म। त्यही हो, ब्रेकिङ सिस्टमहरू पनि एकदम राम्रो छ हैन। हामी सबैजना आइपुग्यो, त्यही हो, मलाई चाहिँ राम्रै लाग्यो। अब तपाईँहरू कोही लिँदै हुनुहुन्छ भने त्यो चाहिँ आफ्नो चोइस है, मलाई जे लाग्यो त्यो सब कुराहरू म भनिदिएँ। सो गाइस, बाइक राम्रै ठिकै लाग्यो हैन। मैले चाहिँ बाइकलाई चाहिँ 10मा चाहिँ म 7 दिन्छु है। हेडलाइटतिरको कुराहरू चित्त बुझेन, अनि घर नगइकन कता जान लाग्यो भनेर सोच्नुभयो होला। अनि हामी 8-9वटा बाइक भएर चाहिँ माछीकुना जान लाग्यो। सो त्यही नै हो।
बाइकको बारेमा अझ के जान्न चाहनुहुन्छ भने मलाई सोद्धा हुन्छ। So guys, stay happy and healthy, live long and ride safe, peace. नमरे बच्चाहरूको भ्लग भेट्नुपर्छ। Bye bye, take care,